युनाइटेड किरात राई अर्गनाइजेसन अफ अमेरिकाको चाहिँ यो पहिलो स्मारिका रहेको छ र
अब अवसरको खोजीमा समुन्नत र सुखी जीवनको खोजी गर्दै अमेरिका आएका हामी किराँत राईहरूले जुन किसिमको आफ्नो सांस्कृतिक चेत बोकेर आएको थियौँ त्यसलाई चाहिँ स्थापित गर्दैछौँ। त्यो कुराको कथाहरू, त्यो हामीले भोगेको सङ्घर्षको कुराहरू सबै कुरालाई समेट्न सकियोस्। अनि यहाँ हुर्किरहेको, अमेरिकामा हुर्किरहेको हाम्रा साना नानीहरू छन्, उहाँहरूलाई पनि हाम्रो संस्कृति के हो भन्ने कुरा चिनाउनको निम्ति एउटा दस्तावेज तयार हुन सकोस् भन्ने मलाई लागेको थियो। त्यही सन्दर्भमा अमेरिकामा सुख सुविधाको सपना बोकेर आउँदै गर्दा यहाँनिर हामीले भोग्ने च्यालेन्जेसहरू, सांस्कृतिक च्यालेन्जेस, आर्थिक पाटो, अनि त्यसपछि भाषागत समस्याको कुराहरू, त्यो आम पक्षलाई पनि हामीले जोड्ने कोसिस गरेको छौँ। जो हाम्रो नानीहरू अङ्ग्रेजी भाषा चाहिँ मुख्य आफ्नो भाषाको रूपमा बोल्छन्, उनीहरूलाई हाम्रो संस्कृतिसँग सम्बन्धित सूचनाहरू प्राप्त गर्न सजिलो होस् भनेर यो बुक, धेरैजसो बुकको पाठहरू, लेखहरू नेपालीमा भए पनि महत्त्वपूर्ण चिजहरू जस्तै मुन्दुम सम्बन्धी, हाम्रो किराँत संस्कृति, हाम्रो धार्मिक आस्थाको विश्वासको स्थलहरूको बारेमा चाहिँ हामीले अङ्ग्रेजीमा राखेका छौँ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। शेखर राईज्यूलाई मैले अनुरोध गरेँ, किनभनेदेखि तपाईँहरूलाई मैले त्योभन्दा अगाडि चाहिँ यो मैले बुक पनि मैले देखाउन चाहेँ। युनाइटेड किरात राई अर्गनाइजेसन अफ अमेरिकाको चाहिँ यो पहिलो स्मारिका रहेको छ र एकदमै यो पुस्तक निकाल्नमा यति धेरै मेहनतहरू लागेको छ। यो विषयमा आज हामी विशेष चर्चा पनि गर्नेछौँ। त्यो भएकोले गर्दाखेरि सेन्ट्रल मिडिया कोअर्डिनेटर सँगै स्पोक पर्सन हुनुहुन्छ हाम्रो युनाइटेड किरात राई अर्गनाइजेसन अफ अमेरिकाको चाहिँ। सो शेखर राईज्यूलाई मैले अनुरोध गर्न चाहेँ, किनभने स्मारिकाको पब्लिकेसन कोअर्डिनेसन गर्नुभएको हिसाबले गर्दाखेरि पनि यो बुकको बारेमा प्रस्ट्याइदिन हुनको लागि अनुरोध गरेँ। सँगै चुनौती र चुनौतीको बिचको यो सफलता कस्तो महसुस भइरहेछ sir?
Thank you so much फेरि पनि विशालजी, तपाईँको यो विशाल चौतारी मिडिया मार्फत मेरो आफ्नो कुरा संसारभरि रहेका हाम्रा दाजुभाइहरू र किराँत संस्कृति सभ्यताप्रति चासो राख्नुहुने संस्कृतिकर्मीहरूलाई हाम्रो अमेरिकामा हामीले सङ्घर्ष गरेर जुन एउटा स्थापित गर्न सफल भयौँ, त्यसको हाम्रो कथालाई चाहिँ उहाँहरूसम्म पुर्याइदिने मौका दिनुभएकोमा तपाईँलाई म पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो स्मारिका प्रकाशन सन्दर्भमा चाहिँ मैले जब केन्द्रीय कमिटीबाट जिम्मेवारी प्राप्त गरेँ त्यसपछि यसलाई कसरी तयार गर्ने भन्ने सन्दर्भमा म आफै पनि अलिकति सुरुमा चाहिँ असमञ्जस्यताको अवस्थामा रहेँ, किनभने स्मारिका भन्ने बित्तिकै त्यो हल्का फुल्का टाइपको, जहाँ चाहिँ संस्थाको मुखपत्र जस्तो र सामान्य संस्थाको गतिविधिहरूलाई समेटेर तयार पारिने चाहिँ पुस्तिका हो। त्यस कारणले गर्दाखेरि त्यही स्तरको पुस्तिका नै बनाउनको निम्ति त हामीले यत्रो धेरै किन चाहिँ दुःख गर्ने भन्ने पनि मलाई लागिरहेको थियो। अनि सबै सिनियर दाईहरू, पूर्व अध्यक्षज्यूहरू, सहकर्मी साथीहरू र यो किराँत संस्कृति सम्बन्धी अध्ययन गरिरहनु भएको अध्येताहरू बिचमा पनि मैले सामान्य रूपमा छलफल गर्ने प्रयत्न गरेँ। अनि उहाँहरू सबैको सल्लाह के रह्यो भने, अब तपाईँहरूले अमेरिकामा गरेर सङ्घर्ष गरेर जुन किसिमको उपलब्धि लिनुहुँदैछ त्यो कुरालाई डकुमेन्टेसन गर्ने हो भने चाहिँ अलिकति राम्रै तरिकाले सोच्नुभयो भने राम्रो हुन्छ भन्ने खालको उहाँहरूको फिडब्याक आयो। अनि म पनि चाहन्थेँ कि यो स्मारिका चाहिँ खालि युकेआरओएको एउटा मुखपत्र मात्र नबनोस्, यसले चाहिँ अब अवसरको खोजीमा समुन्नत र सुखी जीवनको खोजी गर्दै अमेरिका आएका हामी किराँत राईहरूले जुन किसिमको आफ्नो सांस्कृतिक चेत बोकेर आएको थियौँ त्यसलाई चाहिँ स्थापित गर्दैछौँ। त्यो कुराको कथाहरू, त्यो हामीले भोगेको सङ्घर्षको कुराहरू सबै कुरालाई समेट्न सकियोस्। अनि यहाँ हुर्किरहेको, अमेरिकामा हुर्किरहेको हाम्रा साना नानीहरू छन्, उहाँहरूलाई पनि हाम्रो संस्कृति के हो भन्ने कुरा चिनाउनको निम्ति एउटा दस्तावेज तयार हुन सकोस् भन्ने मलाई लागेको थियो। त्यही सन्दर्भमा मैले चाहिँ आफ्नो कन्सेप्ट फ्लोर गरेँ। त्यसपछि केन्द्रीय कमिटीबाट र आदरणीय यो पूर्व अध्यक्ष दाईहरू सबैबाट चाहिँ अनुमोदन पनि भयो। अनि यसपछि मैले यसलाई चाहिँ फर्दर कसरी बनाउने भन्ने कुरामा आफ्नो एउटा खाका तयार गरेर अगाडि बढेँ। त्यसैको फलस्वरूप अहिले चाहिँ यो पुस्तक जहाँ चाहिँ हाम्रो किराँती संस्कृति सम्बन्धी, हाम्रो मुन्दुम सम्बन्धी, हाम्रो किराँती मिथकसँग जोडिएका हाम्रा ऐतिहासिक स्थलहरूको बारेमा र अमेरिकामा सुख सुविधाको सपना बोकेर आउँदै गर्दा यहाँनिर हामीले भोग्ने च्यालेन्जेसहरू, सांस्कृतिक च्यालेन्जेस, आर्थिक पाटो अनि त्यसपछि भाषागत समस्याको कुराहरू, त्यो आम पक्षलाई पनि हामीले जोड्ने कोसिस गरेको छौँ। र यस अर्थमा यो चाहिँ किराँत राईहरूको त हुने नै भयो, त्यो सँगसँगै अन्य गैर किराँत हाम्रा नेपाली दाजुभाइहरूको अनुभव र अनुभूति पनि हामीले यहाँ समेट्ने कोसिस गरेका छौँ। यस अर्थमा समग्र अमेरिकावासी नेपाली राईहरू मात्र नभएर अन्य गैर किराँत नेपाली दाजुभाइहरूको पनि भावना यसमा समेटिएको छ। विशालजी,
एकदमै। अब यो स्मारिका चाहिँ तपाईँहरूले जुन तयार गरिरहँदा, जुन सोच ल्याइरहँदाखेरि यहाँनिरको, किनभनेदेखि अमेरिकामा चाहिँ किराँत राई सांस्कृतिक डायस्पोराको समस्यासँगै तपाईँको चाहिँ यहाँको कथा व्यथाहरू समावेशहरू गरिरहँदाखेरि त्यहाँको महत्त्वपूर्ण संस्कृति जोगाइराख्ने चुनौती चाहिँ के चाहिँ देख्नु भएको छ हजुरले?
अब यो सबैभन्दा ठुलो कुरो के रहेछ भन्दाखेरि ठुलो रुखमा को आसपासमा सानो बिरुवाले हुर्कन नसके जस्तै यो पश्चिमा कल्चरमा एक छत्र रूपमा क्रिस्चियनिटीको मेन्टालिटी, त्यो सँगसँगै हुर्किएको चाहिँ तपाईँको सामाजिक अवस्था, सोच, चाडपर्व लगायत सबै कुराहरू त्यसबाटै निर्देशित हुन्छ। हामी त नेपालमै पनि अब सीमान्तकृत अवस्थामा पुगिसकेको अथवा यो चाहिँ जगेर्ना गर्नुपर्ने अवस्थामा पुगिसकेको हाम्रो संस्कृति यति विशाल रूपमा फैलिएको क्रिस्चियनिटीले गभर्न गरेको देशमा आउँदै गर्दा त हामीले आफ्नो सबै कुरालाई प्र्याक्टिस गर्नु, त्यो कुरा चाहिँ हाम्रो जेनेरेसनलाई देखाउनु गाह्रो पर्दो रहेछ। अर्को कुरो त्यसमा चाहिँ अब भाषागत कुरा पनि भयो। भाषा पनि उनीहरू चाहिँ दुईवटा भाषा बोल्नुपर्ने, उनीहरूको दैनिक जीवनमा अनि साथीहरूमा, स्कुलमा, उसको डे टु डे लाइफमा चाहिँ अङ्ग्रेजी भाषा प्रयोग गर्नुपर्ने। त्यो कारणले गर्दाखेरि मातृभाषा र नेपाली भाषा चाहिँ उनीहरूको कमजोर हुँदै जाने। त्यस कारणले पनि हाम्रो आफ्नो सांस्कृतिक सूचनाहरू, हाम्रो बिलिफ्सहरू उनीहरूमा ट्रान्सफर गर्नु हामीलाई गाह्रो पर्दो रहेछ। त्यो एउटा मेजर पार्ट भयो। अनि यसलाई हामीले कसरी चाहिँ संरक्षण गर्न सकिन्छ आफ्नो संस्कृतिलाई र उनीहरूमा कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने सवालमा चाहिँ यस्तै हामीले आफ्नो संस्कृति धरोहरहरू, जस्तो हामीले यसपालि सांस्कृतिक चुल्हा निर्माण गऱ्यौँ, साकेला थान निर्माण गऱ्यौँ, एटलिस्ट हामी वर्षमा दुई पटक त्यहाँ आफ्नो सांस्कृतिक वेशभूषामा गएर पूजा गर्छौँ, साकेला सिली नाच्छौँ, त्यसपछि त्यहाँ एक आपसमा शुभकामना साट्ने काम गर्छौँ। यसले उनीहरूको मेन्टालिटीमा, कलिलो मेन्टालिटीमा चाहिँ यो चाहिँ हाम्रो ओरिजिन रहेछ है भन्ने कुरा चाहिँ अनुभूत गराउन सकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो पक्ष चाहिँ व्यावहारिक पक्ष, यो व्यावहारिक पक्ष चाहिँ सांस्कृतिक रूपमा आफ्नो नानीहरूलाई प्रशिक्षित गर्न र उनीहरूलाई चाहिँ दीक्षित गर्नको लागि महत्त्वपूर्ण रहेछ भन्ने मलाई चाहिँ अनुभूत भएको छ।
त्यसैले यो स्मारिकामा उनीहरूको इन्फर्मेसनको लागि जो हाम्रो नानीहरू अङ्ग्रेजी भाषा चाहिँ मुख्य आफ्नो भाषाको रूपमा बोल्छन्, उनीहरूलाई हाम्रो संस्कृतिसँग सम्बन्धित सूचनाहरू प्राप्त गर्न सजिलो होस् भनेर यो बुक धेरैजसो बुकको पार्टहरू, लेखहरू नेपालीमा भए पनि महत्त्वपूर्ण चिजहरू जस्तै मुन्दुम सम्बन्धी, हाम्रो किराँत संस्कृति, हाम्रो धार्मिक आस्थाको विश्वासको स्थलहरूको बारेमा चाहिँ हामीले अङ्ग्रेजीमा राखेका छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई जानकारी होस्, सहज होस् त्यो विषयवस्तु बुझ्नलाई भन्ने लागेर हामीले यसो गरेको छौँ। मलाई आशा छ यो कुराले उनीहरूलाई हाम्रो संस्कृति बुझ्नको निम्ति ठुलो सहयोग पुर्याउँछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। अमेरिकामा हामीले यो साकेलाथान बनाउँदाखेरि साथ सहयोग गर्नुहुने सबै हाम्रा इष्टमित्र, दर दाजुभाइ सबैको हामीले चाहिँ यसरी लिस्टिङ गरेर उहाँहरूलाई धन्यवाद दिएका छौँ। त्यस्तै गरी तपाईँलाई मैले अघि पनि भने, हाम्रो सांस्कृतिक धरोहरको रूपमा रहेको र आस्थाको विश्वासको केन्द्रहरू जो चाहिँ हामीले मुखले भन्छौँ, नानीहरूलाई त्यो थाहा नहुन सक्छ, अनि तर त्यो नहोस्, उनीहरूलाई त्यो प्रति चाहिँ पूर्ण रूपमा जानकारी होस् भन्ने हेतुले अब यो बुकमा हामीले त्यसरी सबै तह तब्कालाई इन्क्लुसिभ गर्ने कोसिस गरेका छौँ। र यो बुक चाहिँ अब किराँत राई भित्रकै सदस्यहरूबाट, किराँत राई संस्कृतिकै अध्ययन गर्नुहुने, रिसर्च गर्नुहुने महानुभावहरूबाट, अध्येताहरूबाट मात्र तयार गर्दाखेरि अरू आम पाठकको निम्ति यो चाहिँ किराँती इतरको मात्रै हो विचार भन्ने खालको पनि नजाओस्। किनभने अमेरिकामा त अवसरको खोजी गर्दै सुखी र समुन्नत जीवनको आशा बोकेर आउनुहुने त हामी किराँत राईहरू मात्र त छैनौँ। यसमा त गैर किराँत दाजुभाइहरू त हामीभन्दा धेरै हुनुहुन्छ, उहाँहरूले पनि ठुलो उपलब्धि दिनुभएको छ। जस्तो पशुपति बौद्ध फाउन्डेसनले ठुल्ठुलो मन्दिरहरू पनि स्थापना गरिसकेको छ, गुरुङहरूको समाजले पनि त्यस्तै आफ्नो सांस्कृतिक धरोहरहरूलाई स्थापित गर्नको निम्ति ठुलो योजनाका साथ काम गरिरहनु भएको हामीले देखिरहेकै छौँ। एनआरएनले पनि आम गैर आवासीय नेपालीहरूको हकहितको निम्ति अमेरिकामा केन्द्रीय कार्यालय खोलेरै उहाँहरू पनि लाग्नुभएको छ। त्यस कारणले हामी पनि त्यो एनआरएन भित्रकै एउटा सदस्य हो। त्यस कारणले गर्दाखेरि आम रूपमा गैर आवासीय नेपालीहरूको कथा र अनुभव पनि जोड्न सकियोस् भन्ने हिसाबले नेपाली डायस्पोराहरू जो चाहिँ अमेरिकामा बसेर समाजसेवामा हुनुहुन्छ, व्यापार व्यवसायमा उपलब्धि प्राप्त गर्नुभएको छ, उहाँहरूको विचार र भावनालाई पनि हामीले समेट्ने कोसिस गरेका छौँ। जस्तै यसमा पूर्व पत्रकार र अहिले चाहिँ अमेरिकन लोकल पोलिटिक्समा पनि सामान्य रूपमा इन्भल्भ भइरहनु भएको हाम्रो एकजना मेरो साथी हुनुहुन्छ माधव गुरुङ। उहाँले चाहिँ अमेरिकामा सुखी र समुन्नत भविष्यको सपना बोकेर आउने मान्छेहरूले भोगेको कथा र अमेरिकाभन्दा बाहिर आफ्नो मातृभूमिमा बसिरहेको युवाहरूले जहिले पनि अमेरिका भन्ने बित्तिकै जुन किसिमको एउटा मेन्टालिटी बनाउँछ, त्यो सुखद मेन्टालिटी चाहिँ अमेरिकामा आएर सङ्घर्ष गर्दै गर्दा त्यो कति दुःखद र भयावह हुन्छ, त्यसको लागि पनि मेन्टालिटी तयार गर्नुपर्छ है। किनभने अमेरिकन सपना त्यति सहज र सस्तो छैन भन्ने मेसेज दिनमा पनि उहाँको लेख हामीले समेटेको छौँ। अनि यो लेखहरू सङ्कलन गर्ने सन्दर्भमा मैले धेरै यो अमेरिकन समाजका विद्वानहरू, पत्रकारहरू, व्यवसायीहरू, समाजसेवीहरू सबैसँग चाहिँ सम्पर्क गर्ने, समन्वय गर्ने, उहाँहरूको सल्लाह सुझावलाई चाहिँ समेट्ने प्रयत्न गरेँ। र यसमा मैले नाम लिनै पर्छ, यो अमेरिकाको गैर आवासीय नेपाली सङ्घको अमेरिकन अध्यक्ष डाक्टर अर्जुन बन्जाडे, त्यस्तै गरी यो चाइल्ड हेल्थ अर्गनाइजेसनको अध्यक्ष डाक्टर भगवान कोइराला, अनि त्यस्तै गरी यहाँका लोकल मान्छेहरू, अनि त्यसपछि यहाँका विभिन्न सामाजिक सांस्कृतिक सङ्घ संस्थाका अगुवा लिडरहरू, त्यस्तै गरी नेपाल सरकारका परराष्ट्र सचिव अमृत राईज्यू, अलिकति अमृत राईज्यू, त्यस्तै गरी हाम्रो भूपाल राईज्यू, कुलपति भूपाल राईज्यू लगायतका हाम्रा अग्रजहरूले पनि हामीलाई सल्लाह सुझाव र चाहिँ शुभकामनाहरू दिनुभएको छ।
मैले यहाँ सम्झनै पर्छ हाम्रो राइज किङ मेगास्टार राजपाल राईज्यू, उहाँले पनि यसको निम्ति मलाई सल्लाह र सुझाव दिनुभएको थियो, उहाँहरूप्रति पनि म आभारी छु। अनि यो स्मारिका तयार गर्नको निम्ति प्रशासनिक र व्यावस्थापकीय जिम्मेवारीलाई सहज बनाइदिनु हुन तात्कालीन केन्द्रीय समितिको महासचिव मुक्ति राई र अहिले निवर्तमान हुनुभएका हाम्रा अध्यक्ष जय राईज्यू, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो यसको व्यवस्थापनको निम्ति, म्यानेजमेन्टको निम्ति उहाँहरूले चाहिँ आवश्यक निर्णयहरू गरेर मलाई एकदम सहज बनाइदिनु भयो। र समन्वय गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा किराँत राई संस्थाहरूसँग समन्वय गर्ने सन्दर्भमा हाम्रो साल्पा सिल्चुङ अन्तर्राष्ट्रिय समिति र हाम्रो साक्लाथान संयोजक विष्णु राईज्यू, उहाँले मलाई ठुलो गाइड गर्नुभएको छ, उहाँप्रति पनि म आभारी छु। अनि यो यति गहन रूपमा यो बुक तयार गर्नको निम्ति ठुलो बौद्धिक साथ सहयोग दिनुहुने र यो मलाई मात्र होइन हाम्रो संस्थालाई पनि ऋणी बनाउँदै ठुलो सहयोग गर्नुहुने यस बुकको सम्पादक डाक्टर कैलाश राईज्यूप्रति पनि म आभारी छु। अनि त्यस्तै गरी किराँत संस्कृति सभ्यतासँग सम्बन्धित लेखहरू तयार गर्न र त्यो लेखेको बौद्धिक लेखहरू हामीलाई उपलब्ध गराइदिनु हुने प्राज्ञ किराँत अध्येताहरू लेखकहरूप्रति पनि म आभारी छु। अनि यो बुक डिजाइनको निम्ति छोटो समयमा अहोरात्र खटेर कम्प्युटर डिजाइन गरिदिनु हुने नवीन विष्ट, टाइपिङको सबै काम गरिदिनु हुने देवी भक्त राई लगायत सम्पूर्ण यो बुक तयारी गर्नको निम्ति मलाई पछाडिबाट साथ सहयोग दिनुहुने सम्पूर्ण महानुभावप्रति म आभारी छु, धन्यवाद छु। उहाँहरूको यो साथ सहयोग, बौद्धिक र प्राविधिक सहयोग अनि मेरो आफ्नो मैले पनि अलिकति भगीरथ प्रयास गरेको थिएँ, त्यसकै फलस्वरूप एउटा ऐतिहासिक रूपमा हामीले अमेरिकन राईहरूको अनुभव उपलब्धिलाई चाहिँ समेटेर दस्तावेजीकरण गर्ने कुरामा सफल भएको छौँ। यो ऐतिहासिक काम पुरा गर्न पाएकोमा म पनि अत्यन्तै खुसी छु विशालजी, र आशा छ यो बुक चाहिँ स्पेसली संस्कृति सम्बन्धी र मानवशास्त्र र समाजशास्त्र सम्बन्धी रुचि राख्नुहुने विद्यार्थीहरूको निम्ति चाहिँ उपयोगी हुनेछ भन्ने पनि मैले आशा लिएको छु।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।